हरेक दिन हामी अनिश्चितता, डर र संशयसँग जुधिरहेका छौँ। तर यदि हामी त्यस्तो व्यक्तिबाट सिक्न सक्थ्यौँ जसले असम्भवलाई सामना गरेर पनि आन्तरिक शान्ति र सिद्धि प्राप्त गरे। यो हो गुरु रिन्पोचेको कथा। आजभन्दा करिब 1200 वर्षअघि ओडियाना नामक पवित्र भूमिमा एक अद्भुत शिशुको जन्म भयो, जसले हिमालयको आध्यात्मिक स्वरूपलाई सधैँका लागि परिवर्तन गर्यो। उहाँको नाम थियो गुरु रिन्पोछे, जसलाई पद्मसंभवा पनि भनिन्छ। आज हामी उहाँको अद्भुत जीवन यात्रा, अटुट साहस र अमूल्य शिक्षाको संसारमा प्रवेश गर्छौँ। आजको चुनौतीपूर्ण संसारमा जहाँ हरेक दिन हामी शङ्का र कठिनाइसँग जुधिरहेका छौँ, गुरु रिन्पोछेको जीवनले हामीलाई सम्झाउँछ, हरेक बाधा विकासको ढोका हो। आउनुहोस्, उहाँको जीवनमा डुबौँ र सिकौँ कसरी हामी पनि धैर्य, ज्ञान र करुणासहित जीवन सामना गर्न सक्छौँ। गुरु रिन्पोछेको जन्म रहस्यमयी र अद्भुत थियो। आख्यान अनुसार उनी कमलको फूलभित्रबाट एकदमै अद्वितीय रूपमा प्रकट भए, शुद्धता र आध्यात्मिक जागरणको प्रतीक। बाल्यकालदेखि नै उहाँ असामान्य बुद्धिमत्ता, जिज्ञासा र ज्ञानप्रतिको अतुलनीय प्यासले भरिएका थिए। तर जस्तै हाम्रो जीवनमा हुन्छ, उहाँलाई पनि प्रारम्भिक चुनौतीहरूले परीक्षा लिए। सामाजिक बन्धन, संशय गर्नेहरूको विरोध र कठिन साधनाहरू, यी सबै बाधाहरूले नै उहाँको चरित्रलाई ढाले। यो पाठलाई सम्झनुहोस्। जीवनका कठिनाइहरू हामीलाई रोक्न होइन, बलियो बनाउन आउँछन्। गुरु रिन्पोछेको बाल्यकालले देखाउँछ, महानता धैर्य र दृढताबाट सुरु हुन्छ। बढ्दै जाँदा गुरु रिन्पोछे ज्ञानको खोजीमा पर्वतहरू पार गर्दै आध्यात्मिक यात्रामा निस्किए। उहाँले त्यो समयका महान गुरुहरूबाट सिके, कठिन अभ्यास गरे र अनेकौं चुनौतीहरूको सामना गरे। तर उहाँले कहिल्यै हार मानेनन्। ध्यान, साधना र बुद्धिमत्तामा निपुण हुँदै उहाँले बुझ्नुभयो, वास्तविक शक्ति अनुशासन, निरन्तर अभ्यास र मार्गप्रतिको अटुट विश्वासबाट आउँछ। हरेक पर्वत, हरेक पाठले उहाँको मन र हृदय दुवैलाई मजबुत बनायो। एक पटक सोच्नुहोस् त, हामी मध्ये कतिजना पहिलो चुनौतीमै हार मान्छौँ? गुरु रिन्पोछेको पाठले सिकाउँछन्, दृढता, साहस र धैर्य नै सफलताको चाबी हो। गुरु रिन्पोछेको ज्ञान केवल सैद्धान्तिक थिएन, त्यो व्यावहारिक र रूपान्तरणकारी थियो। आख्यानहरूमा भनिन्छ, उहाँले हिंसक शक्तिहरूलाई शान्त पार्नुभयो, अवरोधहरू पार गर्नुभयो र जहाँ गए त्यहाँ शान्ति र ज्ञान फैलाउनुभयो। उनका प्रत्येक कथाले एउटा सन्देश दिन्छ: कठिनाइमा धैर्य, अनिश्चिततामा साहस र सचेतनामा शक्ति। यी केवल कथा होइनन्, यिनीहरू जीवनमा प्रयोग गर्न मिल्ने उपकरणहरू हुन्। आफूलाई सोध्नुहोस्, जब डर आउँछ, के म साहसिक कदम चाल्न सक्छु? जब नकारात्मकता आउँछ, के म धैर्यपूर्वक प्रतिक्रिया दिन सक्छु? गुरु रिन्पोछेले सिकाउनुहुन्छ, ज्ञान केवल जान्ने कुरा होइन, गर्ने कुरा हो। आज हामी गुरु रिन्पोछेको शिक्षालाई कसरी जीवनमा उतार्ने, उहाँको जीवनका मुख्य पाठहरू हुन्। डरलाई जित्नुहोस्, असफलतालाई नडराउनुहोस्। हरेक असफलता एक पाठ हो। अनुशासन र निरन्तरता। दैनिक अभ्यास, ध्यान वा आत्मअवलोकन नै महारथी बन्ने आधार हो। करुणा र सचेतता। कठिन समयमा पनि दया र जागरुकतासँग काम गर्नु नै वास्तविक शक्ति हो। आन्तरिक शान्ति।
ध्यान र सचेतनाले मनलाई शान्त पार्छ, ऊर्जा केन्द्रित गर्छ र जीवनलाई बुद्धिमत्तापूर्वक चलाउँछ। यी पाठहरूलाई जीवनमा लागू गर्नुहोस्। सानो बाटोमै सुरु गर्नुहोस्, निरन्तरता राख्नुहोस् र सम्झनुहोस्, हरेक दिन शान्ति र ज्ञानतिर नजिकिने अवसर हो। गुरु रिन्पोछेको यात्रा अमर छ। उहाँका साहस, ज्ञान र करुणाले संसारभरका लाखौं मानिसहरूलाई अझै पनि प्रेरणा दिइरहेको छ। उहाँको जीवनले हामीलाई सम्झाउँछ, बाधाहरू सिँढी हुन्, चुनौतीहरू अवसर हुन् र आन्तरिक ज्ञानले नै मार्ग उज्यालो बनाउँछ। ध्यान गर्नुहोस्, अभ्यास गर्नुहोस् र यी पाठहरू आफ्नो दैनिक जीवनमा उतार्नुहोस्। यो सन्देश अरूसँग बाँड्नुहोस्, अरूलाई प्रेरित गर्नुहोस् र आफ्नो आध्यात्मिक यात्रालाई निरन्तर अगाडि बढाउनुहोस्। यदि यो भिडियोले तपाईंलाई प्रेरित गर्यो भने कृपया लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् र हाम्रो अर्को प्रेरणादायी यात्रामा हामीसँग रहनुहोस्।